बाबाजीले चाहिँ आज वीरेन्द्र वंशको कुरा निकाल्नु भएको छ। आज जेठ 19 रहेछ। बिहान मैले यहाँ सेना सहितको यो सेतो लुगा लगाउने कुन ग्रुप अरे त्यो ओम शान्तिवालाको प्रदर्शन देखाएको थिएँ मैले त्यहाँ। राजा वीरेन्द्रको पनि तस्बिर भएको सानो गाडी पनि देखाएको थिएँ। आज त्यो दिन रहेछ। अब यो वास्तवमा अहिलेको पिँढीले जानिराखे चाहिँ राम्रो हुने कुरा हो, वास्तवमा यो वंश विनाश कसरी भएको थियो भनेर। तर यसको आधिकारिक जानकारी, आधिकारिक धारणा एकजना पनि नेपालीसँग छ भने जस्तो मलाई लाग्दैन, किनभने त्यो सूचना चाहिँ सम्प्रेषित नै छैन। आज मैले एउटा सोसियल मिडियामा मुख छाडेको, यो घटना सम्बन्धी मुख छाडेको एउटा अभिव्यक्ति देखेको थिएँ। त्यो मुख छाड्नेको हेराइ चाहिँ हाम्रो राजा ज्ञानेन्द्रपट्टि नै छ। राजा ज्ञानेन्द्रले यो आफूले दरबार छोड्ने बेलामा अरू कुरालाई त्यति जोड दिएको थिएन, तर त्यो आरोप म माथि लागेको कुरामा मलाई धेरै नै खेद छ भन्ने खालको अभिव्यक्ति त्यहाँ दिएको पाइयो। अब यो सबै परिणाम हेर्दाखेरि ज्ञानेन्द्रको परिवारलाई मात्रै यसबाट फाइदा भएको देखिन्छ। ज्ञानेन्द्रको परिवार जति सुरक्षित हुने, वीरेन्द्रको चाहिँ वंश विनाशै हुने, यो कुरालाई लिएर नै मान्छेले ज्ञानेन्द्रपट्टि ठुलो आशंका गरेका हुन्। तर राज्य पक्षले त्यो बेला पनि यो कुरामा अलिकति गहिरेर हेर्नुपर्नेमा त्यो हेर्न सक्ने स्थिति पनि त्यहाँ थिएन, किनभने डर त्रासको स्थिति थियो र एक खालको झाडा टार्ने जस्तो व्यवहार त्यहाँ भयो। फलस्वरूप अहिले पनि यो विषय चाहिँ अनिर्णित नै छ। हामीले इतिहास फर्केर हेऱ्यौँ भने जङ्गबहादुरले कोत पर्व कसरी गरेको त्यो पनि हामी भन्न सक्दैनौँ। मलाई त्यति बेला लाग्थ्यो यो कस्तो नेपाली होला, त्यत्रो मान्छेको कोत पर्वमा 30 जना मान्छेको ज्यान गएको थियो। राज्यको चाहिँ बैठक भइरहेको बेला 30-30 जना चाहिँ प्रधानमन्त्री सहित सत्ता संरचनाका माथिल्लो तहका मान्छेहरू खसी बोका काटे जस्तो काट्नु भनेको त अचम्म हो। त्यसमा पनि त्यो कसले गर्यो पनि भन्न नसक्नु अचम्मको घटना हो भन्ने कुराले मलाई खुल्दुली लागिरहन्थ्यो। पछि जब यो घटना भयो, यो घटना भएपछि त मै केही भन्न नसक्ने अवस्थामा भएँ। हिजोको पिँढीलाई मैले कस्तो किसिमको कमजोर पिँढी रहेछ भन्ने मलाई लाग्थ्यो। अहिले मेरै जीवनकालमा यो घटना भयो, मैले केही पनि भन्न सकिनँ। त्यति बेर विदेशका रेडियोहरूले, सिङ्गापुर रेडियो, सिङ्गापुरको एउटा रेडियो म अहिले पनि सम्झिन्छु, त्यो रेडियोले चाहिँ मसँग लाइभ यो बारेमा कुरा गर्न खोजेको थियो। म केही पनि भएको छैन, यहाँ त सामान्य छ, घटना घट्यो, त्यसलाई लिएर अलिकति क्रिया प्रतिक्रिया चाहिँ छ, तर असामान्य कुरा केही पनि छैन। मैले यस्तो कुरा भने, मलाई चाहिँ परिवारका सदस्यहरू ती थिए, तिमीले कसरी यस्तो भन्न सकेको, यहाँ त असाधारण स्थिति छ, बाहिर त चाहिँ तोबा तोबाको स्थिति छ, तिमी त यो केही पनि होइन भने यस्तो कुरा गर्छौ, यस्तो के भन्न सकेको भन्ने कुरा भने। तर छोटो त्यो संक्षिप्त प्रतिक्रिया थियो, त्यो सिद्धियो। त्यसपछि म सडकमा आएँ, बाहिर आएँ। बाहिर आउँदाखेरि त अस्वाभाविक स्थिति रहेछ यहाँ, के हुने हो कसो हुने हो भन्ने खालको। तर हेर्दा हेर्दै त्यो कुरा साम्य भयो। पछि अनेक किसिमका अन्तर्वार्ताहरू आउन थाले। त्यति बेलाको कमान्डर इन चिफको अन्तर्वार्ता भनेर हालै एउटा किताबमा त्यो अन्तर्वार्ता प्रकाशित पनि छ। त्यो गर्दाखेरि चाहिँ त्यसमा मै जोडिएको हुँ कि भने जस्तो चाहिँ कमान्डर इन चिफको अभिव्यक्ति त्यहाँ सुनिन्छ। अब त्यो अन्तर्वार्ता सक्कली हो कि नक्कली हो त्यो भन्न सकिँदैन। सँगसँगै राजा वीरेन्द्रसँग जोडिएका सुरक्षा अङ्गका निजीहरू चाहिँ सायद सबै यहाँ छन् होला, तर दिपेन्द्रसँग जोडिएका प्रहरी अधिकृत सुरक्षा निकायका मान्छेहरू चाहिँ कोही पनि यहाँ छन् भने जस्तो मलाई लाग्दैन। र त्यति बेलाका प्रधान सेनापति पनि बाहिरै छन् जस्तो लाग्छ मलाई। यो सब हेर्दाखेरि चाहिँ यसमा एक खालको मिलीभगत हो कि भने जस्तो पनि देखिन्छ। तर यो घटनासँग बचेका जस्तो गोरख शमशेर त अहिले पनि छँदैछन्। अब गोरख शमशेरले चाहिँ क्लियर कट भनेका छन् कि यसमा दिपेन्द्रकै हात छ भनेर। पछिल्लो पटक मैले निर शाहसँग चाहिँ एउटा साक्षात्कार गरेका थिएँ, त्यो निकै नै लोकप्रिय पनि भएको थियो। त्यो क्रममा चाहिँ उहाँले, किनभने उहाँको दाजु पनि यसमा पर्नु भएको थियो, तपाईँको दाजु पनि यसमा पर्नु भएको छ, निरसाजी, यसमा तपाईँलाई के इम्प्रेसन छ? सँगसँगै निरसाको दाजु यसमा दिवंगत भएको पीर खप्न नसकेर कुमार खड्गविक्रम र निरसाको आमा पनि यसमा 24 घण्टाभित्रै दिवंगत हुनुभएको थियो। त्यो मलाई लाग्छ कम नेपालीहरूलाई हेक्का होला, किनभने त्यस्तो होनार छोरो बुहारी त्यसरी जाँदाखेरि अब गहिरो पीर परेको हुनसक्छ वा त्यो संयोग मात्रै पनि हुनसक्छ। तर निरसाजीले चाहिँ त्यो कुरा मसँग गर्नुभएको थियो, त्यसमा उहाँको आमा पनि बित्नुभयो। यो हिसाबले यो घटनामा तपाईँ कसलाई जिम्मेवार देखाउन चाहनुहुन्छ भन्ने कुरा गर्दाखेरि खास गरी सेनाका मान्छे, प्रहरीका मान्छे, शाही परिवारका, राज परिवारका मान्छे, राणाहरू, शाहहरू, यो 5 निकायको मान्छेले चाहिँ यो घटनामा इन्टायरली नै युवराज दिपेन्द्रलाई नै भन्छन्। मेरो चाहिँ दृष्टिकोण के छ भने वीरेन्द्रलाई हान्नेसम्म चाहिँ दिपेन्द्रको काम हो, त्यसपछि चाहिँ यो घटना अरूले नै आफ्नो हातमा लिएको होला भन्ने जस्तो लाग्छ मलाई। यो हिसाबले एउटा यो ग्रान्ड डिजाइन थियो, सायद दिपेन्द्रलाई पनि उकासेको थियो कि। र यो घटनामा महत्त्वपूर्ण भनेको चाहिँ देवयानी हो। देवयानी चाहिँ अहिले पनि छिन्। यो वैवाहिकताको प्रकरणलाई नै काम चाहिँ उकास्ने गरी भएको थियो। देवयानीलाई उकास्ने, महारानी नभइकन बिहा नगर्ने, दिपेन्द्रले देवयानीसँग बिहा नगरी नछोड्ने, ऐश्वर्यले देवयानीसँग कुनै हालतमा बिहा हुन नदिने, किनभने त्यहाँ चन्द्र शमशेर खलक दरबारभित्र छिर्ने कि जुद्ध शमशेर खलक दरबारभित्र छिर्ने भन्ने चाहिँ उनीहरूको पुस्त्यौनी एउटा असमझदारी रहिआएको रहेछ अघिदेखि नै। र राज परिवारसँग जोडिएको परिवार भनेको चाहिँ जुद्ध शमशेरको खलक भयो, यो पशुपति शमशेरको खलक भनेको चाहिँ चन्द्र शमशेरको खलक। यो खलक खलक मध्ये कुन खलक चाहिँ दरबारभित्र पस्ने होडबाजीले गर्दा त्योलाई बुझेर राजदरबारभित्रको सम्बन्धलाई विकराल बनाइदिने, अन्तत गएर राजवंश नै सिद्ध्याइदिने, अन्यथा राजपरिवारले खास गरी सेनाको कमानमा राखेर नेपाल र नेपालीलाई स्थायित्व भइरहन दिनमा जे भूमिका खेल्यो त्यो भूमिका सदाकालको लागि अन्त्य गराइदिने ग्रान्ड डिजाइन अन्तर्गत वीरेन्द्रको वंशविनाश गराइएको हो भन्ने भरपर्दो विश्वास छ।